बेङ्गलोरमा धेरैजसो घटनाहरू बेङ्गलोरमै घटेका छन् नेपालीहरूको।
हजुर हजुर हजुर
यो घटनालाई कम गर्नको लागि हजुरको सङ्गठनले के कस्ता सोच बनाएको छ र भोलिका दिनमा के गर्ने सोच्नु भएको छ?
हजुर। हामीले यसको निराकरण गर्नको लागि हामीले विगत धेरै दिनदेखि तपाईँको एउटा त अब नराम्रा आपराधिक घटनाहरू होइन, एउटा प्राकृतिक घटना भनौँ होइन, जस्तै ग्यास विस्फोट भयो होइन, हजुरको रोड एक्सिडेन्टहरू हुन्छ, अनि त्यसमा हामीले जनचेतनामूलक कार्यक्रम गर्ने।
केन्द्रमा मात्रै नभएर बेङ्गलोर र दक्षिण भारतमा भएका आम प्रवासी नेपालीको लागि के सोच्नु भएको छ?
सर्वप्रथम त हामी हरेक नेपाली जनसमुदाय बीच उनीहरू माझ पुग्ने हाम्रो चाहिँ मेन लक्ष्य हो। हजुरले दक्षिण भारतमा देख्नुभयो भने अहिले बेङ्गलोरमा सबभन्दा बढी हाम्रो जनसमुदाय प्रवासमा हामी बेङ्गलोरमा छौँ र हाम्रो एउटै लक्ष्य हो बढीभन्दा बढी नेपाली जनसमुदायमा पुग्ने, उनीहरूको सुख दुःखमा उनीहरूको समस्यालाई बुझ्ने। हामीलाई बेसिक समस्या भनेको यो आधार कार्ड कसरी बनाउने होइन।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
दर्शकवृन्द, यति बेला गोवा नेपाली टिभी हेरिरहनु भएको छ। गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी आज बेङ्गलोरबाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। हामी अहिले रिपोर्टिङको क्रममै छौँ। नेपाली जनसम्पर्क समिति दक्षिण भारतका अध्यक्ष माधव-राज खडायत सर आज मसँग हुनुहुन्छ। उहाँको मुख्य नेतृत्वमा यो समारोह सम्पन्न भएको हो। आज एकदमै भरिभराउ थियो हल र एकदमै सभ्य रूपमा समापन कार्यक्रम भएको छ। सर, हजुरलाई स्वागत छ।
हजुरलाई धेरै धेरै धन्यवाद अनि हजुरलाई पनि हाम्रो दक्षिण भारत क्षेत्र बेङ्गलोरमा हार्दिक स्वागत छ। हामीले हजुरलाई गोवामा देख्यौँ होइन, मुम्बईमा देख्यौँ, हजुर पुरै भारतभरि भ्रमण गरेर हामी नेपालीहरूका दुःख सुख अनि विभिन्न घटनाहरूलाई कभरेज गर्नुहुन्छ होइन, एकदमै खुसी लाग्यो। र तपाईँ सायद हजुरको पहिलोचोटि मैले हजुरलाई बेङ्गलोरमा भेटेँ र म हृदयदेखि नै हजुरलाई बेङ्गलोरमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
हजुरको माया र आशीर्वादले पनि हामी यहाँसम्म आउन सफल भयौँ र नेपाली जनसम्पर्क समितिको केन्द्रीय पद समारोह आज यहाँ सम्पन्न भएको छ। बम्बईमा अधिवेशन सम्पन्न भइसकेपछि अब पदाधिकारीहरूको पदभार ग्रहण यहाँ हजुरले गर्नुभएको छ। हजुरको नेतृत्वमा र दक्षिण भारतको आयोजनामा आज सम्पन्न भएको छ। अब दक्षिण भारतको सङ्गठन, अब यो सङ्गठनले केन्द्रमा मात्रै नभएर बेङ्गलोर र दक्षिण भारतमा भएका आम प्रवासी नेपालीको लागि के सोच्नु भएको छ?
सर्वप्रथम त हामी हरेक नेपाली जनसमुदाय बीच उनीहरू माझ पुग्ने हाम्रो चाहिँ मेन लक्ष्य हो। हजुरले दक्षिण भारतमा देख्नुभयो भने अहिले बेङ्गलोरमा सबभन्दा बढी हाम्रो जनसमुदाय प्रवासमा हामी बेङ्गलोरमा छौँ र हाम्रो एउटै लक्ष्य हो बढीभन्दा बढी नेपाली जनसमुदायमा पुग्ने, उनीहरूको सुख दुःखमा उनीहरूको समस्यालाई बुझ्ने। अब हजुरलाई थाहा छ हामी नेपालीहरू भाषाको कारण, प्रवासको कारण होइन, विभिन्न उसले हामी चाहिँ पीडित अनि मार्कामा छौँ र त्यसमा कहिलेकाहीँ हामी अलि सामाजिक क्षेत्रमा बढी गइरहेको र अलि यो प्रवासमा बढी दिनदेखि काम गरेको उसले हामीलाई थाहा छ कहाँ के गर्ने होइन, यो जो भाषाको समस्या छ, कहिले कानुन नबुझेर होइन, अनि यहाँको विभिन्न उसमा पनि अलि हामीले समय मिल्दाखेरि।
दोहोरो नागरिकताको पनि समस्या छ बेङ्गलोरमा, के छ यसको अवस्था?
हजुर, बेङ्गलोरमा अहिले नागरिकता अब मेट्रोपोलिटन सिटी भएर त्यो दोहोरो नागरिकता, भोटर आइडीको त्यति खासै समस्या छैन। हामीलाई बेसिक समस्या भनेको यो आधार कार्ड कसरी बनाउने होइन, यहाँ कुनै पनि उसमा काम गर्दाखेरि हाम्रो नागरिकता, हाम्रो भोटर आइडी यहाँ गभर्मेन्ट हिसाबले चल्ने भए पनि स्थानीय उसमा त्यो भाषा अनि विभिन्न कारण अब त्यति जानकारी नभएर होला त्यति चल्न गाह्रो हुन्छ र त्यही भएर हामी बढी जसो ब्याङ्क एकाउन्ट खोल्न होइन, काममा सुरु भइसकेपछि आधार कार्ड बनाउनु त्यो चाहिँ अहिले बढी च्यालेन्ज छ। अनि अन्य कुरा पनि छन्, तर त्यो चाहिँ अब हामी त्यो दोहोरो नागरिकताको त्यति खासै मलाई लाग्छ बेङ्गलोरमा त्यस्तो समस्या छैन। जो अब नयाँ आउँछन्, जो अब धेरै वर्षदेखि यहीँ बसिरहेछन्, यहाँ पनि छन्, नेपालमा पनि छन्, उनीहरूलाई चाहिँ अब अलि समस्या हुन्छ, तर उनीहरू अलि मेच्योर भएको कारण।
बेङ्गलोरमा धेरैजसो घटनाहरू बेङ्गलोरमै घटेका छन् नेपालीहरूको।
हजुर हजुर हजुर
यो घटनालाई कम गर्नको लागि हजुरको सङ्गठनले के कस्ता सोच बनाएको छ र भोलिका दिनमा के गर्ने सोच्नु भएको छ?
हजुर। हामीले यसको निराकरण गर्नको लागि हामीले विगत धेरै दिनदेखि तपाईँको एउटा त अब नराम्रा आपराधिक घटनाहरू होइन, एउटा प्राकृतिक घटना भनौँ होइन, जस्तै ग्यास विस्फोट भयो होइन, हजुरको रोड एक्सिडेन्टहरू हुन्छ, अनि त्यसमा हामीले जनचेतनामूलक कार्यक्रम गर्ने, अनि कहिलेकाहीँ हामीले चेतना नभएको कारण पनि दुर्घटनामा हुन पुगेको छ। त्यसको लागि हामीले त्यो जनचेतना बढीभन्दा बढी जनमानसमा पुग्ने, अनि हामीले कार्यक्रम पनि गरेका थियौँ एउटा होइन, रोड एक्सिडेन्ट भयो के गर्ने, घरमा ग्यास कसरी विस्फोट हुन्छ, कसरी यसलाई कम गर्न सकिन्छ, यसबारेमा हामीले काम गरेका थियौँ। अनि हजुरले बेङ्गलोरमा त्यो बम ब्लास्ट, त्यहाँ पनि नेपाली पीडित हुनुभयो। एकजना रेस्टुरेन्टको त्यो 4 तलामा आग लाग्दाखेरि एउटा हाम्रो बैतडीको त्यहीँ काम गर्ने एकजना नेपाली 4 तलाबाट हाम फालेर उहाँ त्यो घटनामा पनि हामी धेरै घटना हुन्छन्। अनि त्यसमा मेन कुरा भनेको जनचेतना, अनि दोस्रो कुरा चाहिँ हामीले आपसमा अब राम्रो कुरालाई स्प्रेड गर्ने, राम्रो कुरा पनि धेरै भइरहेछ। इन्डो नेपाल जस्तो फेस्टिभल हजुरले अब बेङ्गलोरमा धेरै जस्तो सांस्कृतिक कार्यक्रम धेरै भइरहेछ, तर अब अलि नकारात्मक समाचार चाहिँ बढी भाइरल हुन्छ होइन।
धेरै जसो भइरहेको।
अनि हामी अलिकति अब यो ठाउँमा नयाँ, यहाँ कानुन नबुझेको कारण अनि यहाँको अब कल्चरलाई नबुझेको उसले पनि हामी समस्या हुन्छ कि। अनि त्यसपछि हाम्रो गार्जियनसिप, अब हामी यहाँ छौँ, हामीले जिम्मेवार बन्नु पर्यो होइन, आफू जिम्मेवार बनाऊ, आफ्नो परिवारको ध्यान राख।
बेङ्गलोरको घटनाको विषयमा फेरि पनि हजुरसँग धेरै लामो अन्तर्वार्ता र यो विषयमा समाधानको लागि धेरै प्रतिक्रिया अन्तर्क्रिया पनि गरौँला।
हजुर हजुर
सर, अन्तिममा छौँ। आज यहाँ आउनुभएका हजुरका सम्पूर्ण पदाधिकारी साथीहरू भारत सबै ठाउँबाट आउनुभएको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र सम्पूर्ण नेपालीले हेरिरहनु भएको छ, बेङ्गलोरबाट पनि हेरिरहनु भएको छ, बेङ्गलोरबाट धेरैले समस्या पर्यो भनेर पनि हामीलाई पनि सम्पर्क गर्नुभएको छ, त्यस्ता समस्यामा परेका नेपालीहरूलाई हजुरको सङ्गठनले के कस्ता सहयोग गर्न सक्छ र सङ्गठनको विषयमा थोरै बोलिदिनु होला।
हजुर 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 हजुर। यस्तो कुनै पनि समस्या पर्दाखेरि हामी सर्वथा उहाँलाई सम्पर्क गर्छौँ होइन, नजिक हुनुहुन्छ या त्यहाँ जान सम्भव छ भने त्यहाँ गएर बुझ्छौँ। धेरै कुरा त्यो ठाउँमा गयो, सम्पर्क गऱ्यो भने पनि समाधान हुन्छ होइन। कुनै लामो कानुनी प्रक्रिया त्यसमा छन् भने त्यसको अब कानुनी प्रक्रिया के हो, स्थानीय सरकार, पुलिस प्रशासन अनि हाम्रो नेपाली राजदूतावास अनि हाम्रो सरकारसँग कहाँ त्यसलाई लैजाँदाखेरि त्यसको समाधान हुन्छ, त्यो पनि हामी गर्छौँ हाम्रो लेभलसम्म। हामी धेरै उसमा हामी राजदूतावास अनि हाम्रो नेपाल सरकारसँग भेट्या पनि हो विगतमा। अनि अझै पनि हामी त्यही भएर यो सङ्गठनको मेन उद्देश्य भनेको यो भारत हाम्रो साउथ क्षेत्र र विभिन्न सहरहरूबाट जो पाल्नुभयो उनीहरूले त्यो एउटा जन त्यसको लागि पनि होइन, यहाँ मात्र नभएर हामी त्यो समन्वय गर्न होइन, अब ठुलो नेटवर्क छ, त्यो नेटवर्कले नै अलिक केही नभए पनि हामीले आपसमा सहकार्य गरेर जो हाम्रो समस्याहरू छ त्यसलाई के हदसम्म समाधान गर्न सकिन्छ।
भोलिका दिनहरूमा हजुरको सङ्गठनको विषयमा धेरै चर्चा परिचर्चा गर्नेछौँ। अहिलेलाई भने हजुरलाई बिदाई गरेँ।
हजुर, ल धेरै धेरै धन्यवाद हजुर होइन, यहाँ आइदिनु भयो यति हजुरको समयको लागि अनि यो कभरेजको लागि जो तपाईँले हरेक उसमा कभर गर्नुहुन्छ। मलाई आशा छ अब बेङ्गलोरमा पनि होइन हजुर धेरै साथीहरू हजुरहरूलाई सुन्नुहुन्छ, तर अब अझ झन् सुन्छन्।
हजुर।